नमस्कार, म अर्जुन गेवाली। एमाले नेत्री तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भर्खरै भएको चीनमा भएको भ्रमण र त्यो भ्रमणपछि जो उहाँ फर्कनुभयो, फर्किसकेपछि उहाँले दिएको अभिव्यक्ति र एमाले भित्रको नेतृत्व टकरावका बीच विभिन्न क्रिया र प्रतिक्रियाहरू प्रारम्भ भएका छन्। जस्तो यसको प्रारम्भिक प्रतिक्रिया विशेषतः रोजा लक्जमबर्ग फाउन्डेसन मार्फत जो जर्मन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको छ, त्यो रोजा लक्जमबर्ग फाउन्डेसन त्यसले कम्युनिस्ट ब्यानरमा पश्चिमाहरूको काम गर्छ। त्यो रोजा लक्जमबर्ग फाउन्डेसनसँग जोडिनुभएका घनश्याम भूषालले एउटा युट्युब च्यानलमा एकजना पत्रकारलाई दिएको अन्तर्वार्तामा उहाँले त्यसलाई उहाँले सैद्धान्तिक कुरा नै उठाउनु भयो थियो। उहाँले के भन्दा खासै ओलीको भन्दा फरक विचार नभएको भनेर टिप्पणी गर्नुभयो भने यो पछिल्लो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पनि त्यस्तै त्यस्तै किसिमको आएको छ। अब यो दुईटाको एउटै खालको अभिव्यक्ति आएको छ, विद्या भण्डारीको राजनीतिक पुनरागमन, राजनीतिक उपस्थितिप्रति। यो किन आएको छ भन्दाखेरि विगतमा प्रचण्ड नै हुन् सबैभन्दा बढी विद्या भण्डारीकोमा प्रचण्ड विप्लव हामीले पनि थाहा पाउँछौँ, यी सबै पुग्छन्, ल तपाईँले नेतृत्व गर्नुहोस्, वामपन्थी समीकरण गरौँ भनेर सबैभन्दा बढी दौडधुप गर्नेहरू पनि जनार्दन शर्मा पनि हुन्, होइन? त्यो माओवादीभित्रको एउटा पङ्क्ति हो। तर यति बेला आएर विगतमा विद्या भण्डारीलाई ओलीको विरुद्धमा उक्साउनेहरू, मैले त्यसलाई विरुद्धमा उक्साउनेहरू भन्छु, विरुद्धमा उक्साउनेहरू यति बेला विद्या भण्डारीको एमाले भित्रको जुन नेतृत्व र आफू राजनीतिमा आउने जो विद्या भण्डारीले घोषणा गर्नुभयो त्यसलाई उनीहरूले सैद्धान्तिक भाष्यकरण गरेर ओलीभन्दा भिन्न छैन भन्न किन खोजिरहेका छन्? यसको एउटा कारण छ, अब यो बुझ्नुपर्ने छ। किनभने जो प्रचण्ड मार्काका कम्युनिस्ट ब्यानरका अब यी चर्चवादीहरू हुन् या अहिले माधव नेपालको पार्टीमा हुनुहुन्छ घनश्याम भूषाल, अब उहाँलाई एमालेकै रूपबाट ल्याउँ, किनभने उहाँको पृष्ठभूमि स्वयं पूर्व नेकपा माले, त्यसपछि नेकपा एमाले हुँदै यो भर्खर विभाजन भएको माधव नेपालसँग उहाँ जोडिनु भएको मात्रै हो। त्यसले उहाँलाई जस्तो माधव नेपालको पार्टीभित्र रहेका मान्छेहरूलाई एमालेको पृष्ठभूमिमा भन्दा अन्यत्रबाट हेर्न चाहिँ जरुरी छैन। जस्तो उहाँहरूको विचार के हो त? उहाँहरूले बडा सैद्धान्तिक कुरा त गर्नुहुन्छ। जस्तो प्रचण्डको के हो विचार? होइन, छलाङ, होइन, अग्रगामी छलाङ, कार्यनीति, रणनीति, उहाँको विचार के हो? प्रारम्भमा उहाँ माओवाद बोकेर आउनुभयो, होइन? अझ त्योभन्दा अगाडि त उहाँ एकता केन्द्र हुँदा त मार्क्सवाद लेनिनवाद माओ विचारधारा नै थियो, महामन्त्री हुनुहुन्थ्यो एकता केन्द्रमा, त्यसै पार्टीमा निर्मल लामा हुनुहुन्थ्यो, होइन? निर्मल लामालाई 47को संविधानमा सहभागी हुन पठाउनु भयो, त्यसमा प्रचण्ड जिम्मेवार छैनन्, होइन? निर्मल लामालाई 2047को संविधानमा सहभागिताका लागि पठाउने त महामन्त्री त एकता केन्द्रको महामन्त्री त के भन्दा निर्मल प्रचण्ड नै थिए। महामन्त्रीको निर्देशन नपाइकन त निर्मल लामा त के भन्दा संविधान सुझाव आयोगमा त बस्नु भएन, होइन? उनी छदम रूपमा भित्र बसेर 47को संविधानमा पनि सहभागी भए। यो मैले यो विचारको कुरा गर्ने प्रचण्डको पृष्ठभूमि मैले भन्न खोजेको, 47को संविधानमा पनि उनी सहभागी भए। विद्या भण्डारी त एउटै विचारमा हुनुहुन्छ। उहाँ त 50 सालमा मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद लिनुभयो त्यसप्रति सहमति असहमति आफ्नो ठाउँमा छ, तर उहाँ विचारधारात्मक रूपमा एउटै लाइनमा हुनुहुन्छ, होइन? विचारधारात्मक रूपमा उहाँ तलमाथि गर्नुभएको छ। तर प्रचण्डको कहाँ छ विचार? 47को संविधानमा निर्मल लामालाई पठाइयो। निर्मल लामा तत्कालीन एकता केन्द्रको कार्यान्वित मोर्चाको तर्फबाट संविधान सुझाव आयोगमा सहभागी भएका छन्। त्यसकारण माओवादीको सहभागिता 47को संविधानमा छैन भन्ने कुरा होइन। त्यसपछि 48मा उहाँहरू संयुक्त जनमोर्चा नेपालको तर्फबाट निर्वाचन लड्नुभयो पहिलो निर्वाचनमा, र 9 सिट, होइन, 205 संसदीय निर्वाचनमा 9 स्थानमा संयुक्त जनमोर्चाले विजय प्राप्त गर्यो, होइन, जसको संसदीय दलको नेता लीलामणि पोखरेल हुनुभयो र कृष्णबहादुर महराले 48 सालको संसदमा पनि प्रतिनिधित्व गर्नुभएको थियो। जस्तो रोल्पाबाट कृष्णबहादुर महरा र ब्रह्मण बुढाले प्रतिनिधित्व गरेका थिए त्यो 47को संविधान अनुसार हैन। अरू काइते कुराहरू फरक कुरा, बरु 47को संविधानमा तपाईँको झन् के भन्दा सहभागी नभएको मोहन विक्रम सिंह हो हैन। उहाँहरू 47को संविधानमा चाहिँ सहभागी हुनुभएको छैन, किनभने उहाँहरू त एकता केन्द्रमा त हुनुहुन्न थियो हैन। मोहन विक्रम सिंहहरूको त नेकपा मसाल छुट्टै पार्टी थियो। उहाँहरूले अब जुन रणनीति अनुसार उहाँहरूले 48 सालको संविधान बहिष्कार गरे पनि उहाँहरूले पछिल्लो स्थानीय निर्वाचनमा उहाँहरूले भाग लिनुभयो। जस्तो 47को संविधानमा सहभागी नभएको उहाँहरू प्रचण्ड त के भन्दा 47को संविधानमा सहभागी छन् निर्मल लामा मार्फत। त्यो संविधानलाई स्वीकारेर उनी निर्वाचन लडे, उनको पार्टी निर्वाचन लड्यो, उनको पार्टीको कार्यान्वित मोर्चा निर्वाचन लड्यो र संयुक्त जनमोर्चाले 9 सिट ल्याए। त्यसपछि 52 सालमा उनले अब वास्तवमा प्रचण्ड त अब युएसएड आइडीका कर्मचारी रहेछन्, यो कुरा त पछि थाहा भयो। मैले सिपी गजुरेललाई पनि सोधेको थिएँ, हामीलाई त यो कुरा थाहा नै भएन होइन। जबकि युएसएड आइडीमा कसैलाई पनि के भन्दा पार्टीमा लागेकोलाई जागिर दिइँदैन, तर त्यहाँ प्रचण्डलाई दिइएको रहेछ होइन। जो राप्ती भेरी एकीकृत विकास परियोजना, ठ्याक्क त्यो जो अमेरिकी परियोजना थियो त्यो सकिने पनि र माओवादी हिंसा पनि प्रारम्भ हुनु गर्ने ठ्याक्कै त्यो एकदम तपाईँको झन् संयोग मिलेको छ होइन। र राप्ती भेरी एकीकृत विकास परियोजना अन्तर्गत सिआइएले नेपालमा एक प्रकारको चाहिँ के भन्दा हिंसा र गृहयुद्ध चलाउनका निमित्त त्यो परियोजना अन्तर्गत एक्सर्साइज गरेको रहेछ भन्ने कुरा 52 सालको माओवादी हिंसाले देखाउँछ। अब 47 को संविधानमा निर्मल लामालाई पठाएर सहभागी भए। 48को संसदीय निर्वाचनमा संयुक्त जनमोर्चा नेपालको तर्फबाट कार्यान्वित मोर्चा बनाएर सहभागी भएका प्रचण्ड जब मालिकको निर्देशन आयो उनले मार्क्सवाद लेनिनवाद माओ विचारधारा छोडेर उनी 52 सालबाट नेकपा माओवादी गठन गरेर हिंसामा गए हैन। यता एउटा प्रायोजित रूपमा तत्कालीन संयुक्त जनमोर्चा नेपाल जो बाबुराम भट्टराई अध्यक्ष थिए उनको तर्फबाट शेरबहादुर देउवालाई 40 सूत्री एजेन्डा राख्न लगाए। त्यो एउटा के भन्दा देखावटी मात्रै थियो हैन। र त्यसपछि उनले चाहिँ हिंसा प्रारम्भ गरे। त्यो हिंसामा चाहे उनी दिल्लीको नोएडामा अब बसेर उनले चलाएको हिंसा होस् अथवा नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिने सैनिक हेडक्वार्टरको सुरक्षा घेराभित्र चलाएको हिंसा होस्, जुनसुकै मोडलको हिंसा भए पनि यो हिंसाका एजेन्डा हैन, यसले ल्याएको नीति र कार्यक्रम कम्युनिस्ट आवरणभित्र विशेष त युरोपियन चर्चको नीति र कार्यक्रम उनले ल्याएका थिए। आवरण के भन्दा उनको चाहिँ माओवाद थियो, आवरण उनको कम्युनिस्ट थियो हैन। उनले स्वयं चीनलाई लक्षित हैन एन्टी चाइनिज जो साम्प्रदायिक अर्थात् पहिचानका आवरणमा अर्थात् साम्प्रदायिक एजेन्डाहरू प्रचण्डले बोकेका थिए। त्यो सायद यही बुझेर होला जस्तो चिनियाहरूले शान्ति प्रक्रियाभन्दा पहिला कहिले पनि माओवादीसँग उनीहरूले चाहिँ सम्बन्ध राखेनन्। अनि जस्तो पहिलो दोस्रो वार्ताकालमा माओवादीहरू आउँदा पनि उनीहरूले चिनिया दूतावासमा उनीहरूले सम्बन्ध राख्न खोज्दा, यो विवेक शाहको मैले देखेको दरबार भन्ने पुस्तकमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उनीहरूले बरु हाम्रो नेता माओको नाम चाहिँ हटाइदियोन् भने उनीहरूले चाहिँ भेट गरेनन्। उनीहरू त्यति बेला मात्रै आए जति बेला शान्ति प्रक्रियापछि मात्रै चिनियाहरूले माओवादीसँग के भन्दा सम्पर्क राखे, सम्बन्ध राखे हैन। माओवादीको सम्पर्क र सम्बन्ध नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना र स्वयं इन्डियन खुफिया एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सीसँग थियो। जस्तो कृष्णबहादुर महराले अमेरिकालाई लेखेको पत्र पछि सार्वजनिक भयो हैन, पछि त्यो पत्र नै के भन्दा सार्वजनिक भएको छ। भने यो सम्बन्ध थियो माओवादीको। अनि प्रचण्डसँग छ विचार के र उनले विद्या भण्डारीको विचार र ओलीको विचारमा भिन्नता छैन भनेर उनले टिप्पणी के का आधारमा गर्ने, उनीसँग के विचार छ? उनले एउटा मिसन बोकेका थिए, त्यो नेपालमा के भन्दा पश्चिमाहरूको बेस क्याम्प बनाउने मिसन हैन। त्यो मिसन अन्तर्गत हैन उनी चलायमान रहे। अब उनलाई अहिले भइरहेको छटपटी के हो भने विद्या भण्डारीलाई जुन किसिमले चीनले स्वागत र सम्मान गर्यो, अबको राजनीतिक परिदृश्य अर्थात् अबको वामपन्थी समीकरण जस्तो घनश्याम भूषाल जस्ताहरूलाई भएको छटपटाट के हो भने यो छटपटाट एमाले भित्रका एनजिओ कर्मी र माओवादी भित्रका विशेष त अमेरिकन र पश्चिमा र इन्डियनहरूले चलाएका सबैमा यो छटपटाट छ हैन। यो छटपटाट किन छ भन्दाखेरि अब उनीहरूको कम्युनिस्ट आवरणबाट खेल्ने जो पश्चिमा गतिविधि थियो त्यसको ढोका बन्द हुन्छ। त्यसले गर्दा करिब करिब विद्या भण्डारीको राजनीतिक आगमन र नेतृत्व नेपालका पुराना जो नक्कली वामपन्थीहरू थिए त्यसको विघटन पनि हो। सम्भवतः घनश्याम भूषाल र प्रचण्डको प्रतिक्रियालाई यो जोड र कोणबाट हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने जो पश्चिमा एनजिओ आइएनजिओसँग जोडिएर अर्थात् पश्चिमी चर्चहरूसँग जोडिएर हैन, पश्चिमी तपाईँको चाहिँ के भन्दा नारा दिने भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, तर बस्ने रको हेडक्वार्टर लोधी रोडमा हैन, दिने भारतीय विस्तारवाद विरुद्ध के भन्दा मुक्तियुद्ध भनेर सुरुङ खन्न लगाउने गर्ने, जर्ज फर्नान्डिससँग हतियार लिएर नेपालीहरू मराउने हैन, कुरा गर्ने अमेरिकी साम्राज्यवाद भनेर गर्ने, तर रोजा लक्जमबर्ग फाउन्डेसनबाट के भन्दा अनुदान लिएर चल्ने, यस प्रकारका पात्रको टिप्पणी यो विद्या भण्डारीप्रतिको। अब उनीहरूलाई तपाईँको चाहिँ यो अहिलेको छटपटाट किन हो, जस्तो प्रचण्डको छटपटाट, ओलीको छटपटाट अर्थात् घनश्याम भूषाल मार्काहरूको छटपटाट किन हो भने यिनीहरूको धन्दा अबको राजनीतिक परिदृश्यमा चल्दैन। किनभने जस्तो हिजो किन चल्यो भन्दा शीतयुद्धकालमा किन चल्यो भन्दा 91 भन्दा अगाडि संसार लगभग तिनवटा ध्रुव भनौँ, एउटा सोभियत सङ्घको ध्रुव थियो, एउटा अमेरिकी ध्रुव थियो र एउटा असंलग्न राष्ट्रहरूको ध्रुव थियो। अब नेहरू पनि असंलग्न, आफूलाई असंलग्न नै भन्थे नेहरू। अब जस्तो माओ पनि असंलग्न राष्ट्रकै ध्रुवमा थिए, नेपाल पनि असंलग्न राष्ट्रकै ध्रुवमा थियो। र त्यति बेला जस्तो कम्युनिस्ट ब्यानरबाट उनीहरूलाई पश्चिमा गतिविधि गर्न सहज भएको थियो शीतयुद्धकालमा। त्यो किन भन्दा तिनवटा ध्रुव रहेको हुनाले। तर अब अहिले के छ भने अहिले त त्यो ध्रुव त छैन। हिजोको तपाईँको जुन के भन्दा 91 भन्दा अगाडिको असंलग्न राष्ट्रको ध्रुव पनि छैन, त्यो सोभियत सङ्घको समाजवादी ध्रुव पनि छैन, र रहेको अमेरिकी ध्रुव, निरन्तर रूपमा रहेको अमेरिकी ध्रुव। अब अमेरिकी ध्रुवको विकल्पमा चीन एउटा ध्रुवको रूपमा उदय भएको छ, रुस एउटा ध्रुवको रूपमा उदय भएको छ र इस्लामिक राष्ट्रहरू अर्को ध्रुवको रूपमा उदय भएका छन् हैन। भनिसकेपछि र अर्कोतर्फ चीन र रुस रणनीतिक साझेदारी राष्ट्रको रूपमा छन् भनेपछि नेपाल के हो भन्दा चीनसँग सीमा जोडिएको अवस्था हो। र 1991 भन्दा अगाडिको जस्तो अब पश्चिमासँग र चाइनिजसँग सँगसँगै जान सक्ने सम्भावना अब छैन। अनि किनभने त्यति बेला थियो, त्यति बेला सोभियत सङ्घको एउटा धुरी थियो, चीन असंलग्न राष्ट्र थियो र साइनो चिनिया धुरी हैन, साइनो पश्चिमा धुरी अथवा चीन पश्चिमा धुरी जस्तो नेपाल जस्ता राष्ट्रहरूमा सँगसँगै त्यति बेला जान चाहिँ सम्भव थियो। पञ्चायत करिब त्यसरी नै गएको थियो, पञ्चायती व्यवस्था त्यो किसिमबाट गएको थियो। किनभने त्यति बेलाको विश्व राजनीतिक परिवेश अनुसार त्यो समयमा त्यो ठिक थियो। अनि जस्तो पाकिस्तानीहरूको पनि थियो, त्यो पाकिस्तानी पनि के भन्दा अमेरिकी चाइनिज धुरीबाट अगाडि बढेका थिए हैन। जस्तो इन्दिरा गान्धी आइसकेपछि भारत रुसको धुरीबाट अगाडि बढेको थियो हैन। यो थियो दक्षिण एसियाका राष्ट्रहरूमा हैन। जस्तो पाकिस्तान पनि के भन्दा चाइनिज र अमेरिकनसँग समानान्तर धुरीमै गएको थियो। तर अहिले त्यो सम्भव छैन हैन। अब अहिले जस्तो चाइनिज र अमेरिकन धुरीमा सँगसँगै जान सम्भव छैन। त्यो जस्तो भारतले देखाइ, भारत केही समय भारत गयो नि त रुस चीन र अमेरिकासँग, उसको चीनसँग त अब उसले रुस र अमेरिकालाई सँगसँगै लिएर गएर चीनलाई चाहिँ के भन्दा काउन्टर दिने किसिमले आफू शक्तिशाली बन्छु भन्ने किसिमले भारत अगाडि बढेको थियो। जस्तो ऊ ब्रिक्समा बस्यो, ऊ के भन्दा रुस ब्रिक्समा पनि बस्ने र अमेरिकनसँग पनि सँगसँगै जान खोज्यो। जस्तो ब्रिक्सले डलरको विकल्पको मुद्रा सार्वजनिक गर्ने कुरामा अवरोध गर्यो भारतले, होइन? उसले यो बीचबीचमा गर्यो नि, तर अब निर्णायक अवस्थामा त भारत पनि जान सकेन, पश्चिमा कित्तामा उभियो, हैन? अब निर्णायक अवस्था संसार नै के भन्दा ध्रुवीकरण हुन थाल्यो। जस्तो अहिले इरान र अमेरिकी युद्धमा युद्ध अर्थात् हिजोको पाकिस्तान भारत युद्ध जुन किसिमले प्रारम्भ भयो अथवा जुन किसिमले स्थगन भयो, हैन, स्थगन र प्रारम्भ दुइटै भनौँ, बीचमा धेरै लामो समयसम्म रहिरहन सम्भव छैन। त्यसैले मोदी जस्तो अर्थात् भारत जस्तो राष्ट्र त बीचमा रहन सकेन र पश्चिमा कित्तामा उभियो भने नेपालका त्यो पनि भारतबाट संरक्षित पालित पोषित, पश्चिमाबाट संरक्षित पालित पोषित, हैन, हरू बीचमा रहन सम्भव छैन। त्यसैले प्रचण्डको अभिव्यक्ति त्यो कोणबाट आएको, किनभने अब प्रचण्ड पश्चिमासँग बसेर इन्डो पश्चिमासँग रहेर उनीहरू जो चाइनिज धुरीसँग खेल्न खोजिरहेका थिए, उनले लामो समयसम्म आफूलाई त्यो पोइन्टबाट उनले चाहिँ के भन्दा खेल्न खोजिरहेका थिए, त्यसको अन्त्य हो विद्या भण्डारीको राजनीतिक पुनरागमन। र जस्तो घनश्याम भूषाल मार्काहरूको पनि अर्थात् यस मार्काका एनजिओ कर्मीहरूको उहाँ एउटा प्रतिबिम्ब हो। अब प्रतिबिम्बित पात्रको विषयमा धेरै चाहिँ के भन्दा टिप्पणी नगरौँ, उहाँ अब एउटा प्रतिबिम्बित पात्र हो उहाँ। जस्तो यो खालको एनजिओ कर्मीहरू र आइएनजिओ कर्मीहरूलाई पनि अब बीचमा रहेर के भन्दा धेरै समय विद्या भण्डारीको राजनीतिक पुनरागमन हुने बित्तिकै र त्यो आधारमा वामपन्थी समीकरण हुने बित्तिकै उहाँहरूलाई पनि के भन्दा धेरै खेल्ने चाहिँ अवसर छन्। र ओलीको प्रश्नमा पनि त्यही हो, त्यही हो। त्यसकारण पश्चिमा धुरीसँग रहेर कम्युनिस्ट फ्रेमवर्कबाट अर्थात् कम्युनिस्ट ब्यानरबाट खेलेका यो धुरीका शीतयुद्धकालीन समयदेखि स्थापित भएर आएका नेतृत्वहरूका निमित्त विद्या भण्डारीको राजनीतिक पुनरागमन, उनीहरूको जो दोहोरो विचारविहीन उनीहरूले अभ्यास गरे कम्युनिस्ट ट्रेडमार्कभित्र हिंसा चलाए यहाँ, त्यस किसिमका फन्डिङ एनजिओ मार्फत उनीहरूले एउटा वैचारिक भाष्य निर्माण गरे, त्यो सबै कुराको अन्त्य हो। त्यसले नेपालको जो कम्युनिस्ट जनमत अथवा कम्युनिस्ट जनमत र कम्युनिस्ट समर्थकहरू छन्, त्यो जनमतलाई इन्डो पश्चिमा कित्ताबाट अलग गरेर त्यसलाई नेपालको राष्ट्रिय हित अनुसार अगाडि लैजाने नीति अनुरूप पनि विद्या भण्डारीको राजनीति पुनरागमन हो। त्यसैले चिनियाहरूले विद्या भण्डारीलाई त्यो जोड र कोणबाट हेरे एउटा। दोस्रो, मदन भण्डारीको जुन हत्या भयो, त्यो मदन भण्डारीको हत्या विशेषतः जुन शक्तिले ओलीहरूको राजनीतिक संरक्षण गर्यो, जुन शक्तिले माधव नेपालहरूको राजनीतिक संरक्षण गर्यो, जुन शक्तिले घनश्याम भूषालहरूको राजनीतिक संरक्षण गर्यो, जुन शक्तिले प्रचण्डहरूलाई संरक्षण गर्यो, प्रचण्ड बाबुरामहरूलाई संरक्षण गर्यो, त्यो शक्तिले नै मदन भण्डारीको हत्या गर्यो। किन मदन भण्डारीको सायद हत्या नभएको भए माओवादी युद्ध पनि प्रारम्भ हुन्न थियो होला, होइन? किनभने प्रचण्ड त एमालेमा जान चाहिँ किन भन्दा तयारै थिए, होइन? उनले आफैले बोलेका छन्, होइन? हाम्रो के भन्दा भरतपुरमा कुराकानी हुने सल्लाह भइसकेको थियो, उहाँको दुर्घटना भएर वार्ता रोकियो, त्यसपछि हामी फरक ढङ्गबाट गयौँ भनेर चाहिँ उहाँ आफै बोल्नु भएको छ। त्यसैले सैद्धान्तिक जलप जो लगाउने यिनीहरूले खोजिरहेका छन्, जो प्रचण्ड घनश्याम भूषाल मार्काहरूले फेरि अरू पनि आउलान् यसमा, टङ्क कार्की मार्काहरू आउलान् यस्ता सैद्धान्तिक जलपहरू लगाउनलाई, होइन? अब यस्ता के भन्दा फन्डिङहरू त धेरै छन्, धेरै आउलान्। त्यो सैद्धान्तिक जलपको कुनै औचित्य छैन। यो भू राजनीतिकसँग जोडिएको कुरा हो, होइन? जस्तो अहिलेको तपाईँको के हो भन्दा नेपाल साम्राज्य इन्डो पश्चिमाको साम्राज्यवादी क्याम्पमा रहने या त्योभन्दा बाहिर निस्कने भन्ने कुरा हैन। जस्तो इरानलाई अहिले रुस र अमेरिका, रुस र चिनिया अथवा उत्तर कोरियाको समर्थन के, ऊ कम्युनिस्ट राष्ट्र भएर हैन, रुसले इरानलाई समर्थन गरेको पनि होइन, अथवा चीनको इरानप्रतिको समर्थन पनि होइन, अथवा उत्तर कोरियाको इरानप्रतिको समर्थन पनि होइन। त्यो के हो भने साम्राज्यवाद विरोधी भएको हुनाले समर्थन। प्रश्न यही हो नि। सैद्धान्तिक रूपमा त अब इरान एउटा सिया इस्लामिक राष्ट्र हो, चीन एउटा कम्युनिस्ट मुलुक हो, ताओ र कन्फ्युसियस भएको, उत्तर कोरिया एउटा कम्युनिस्ट मुलुक हो जहाँ किम इल सुङको निरन्तरता छ, चीनमा माओको निरन्तरता छ, माओ देङ सियाओपिङको निरन्तरता छ भने रुसमा फोर्थ पोलिटिकल थ्योरीलाई अगाडि बढाए पनि स्टालिनको निरन्तरता छ, स्टालिनलाई त रुसले स्थापित गरेको छ। भनिसकेपछि यो त साम्राज्यवाद विरोधी र साम्राज्यवाद पक्षधर बीचको ध्रुवीकरण। त्यसैले विद्या भण्डारी उभिने भनेको इन्डो पश्चिमा क्याम्पभन्दा बाहिरबाट वामपन्थी नेतृत्वको समीकरणका लागि उभिने हो। त्यसले यसलाई सैद्धान्तिक भाष्य गर्न खोज्नु हैन, यहाँ प्रचण्ड त्यो पनि प्रचण्ड जस्तोले हैन। अब उनी कहिले कहिले आफैले के भन्दा हिजो उनकै 50 लाख टाउकाको मूल्य तोक्ने शेरबहादुरसँग उनले चाहिँ गठबन्धन गरेका छन्, त्यो उनको कुन सैद्धान्तिक भाष्य हो हैन? उनले त छलाङ अग्रगामी हैन, त्योभन्दा बढी त उनको भाष्य त केही पनि छैन। उनकै टाउकाको मूल्य 50 लाख त शेरबहादुर चाहिँ प्रधानमन्त्री हुँदाखेरि तोकेको हो नि त हैन। जस्तो प्रचण्ड बाबुराम मोहन वैद्यहरूको टाउकाको मूल्य त 50 लाख थियो हैन, अरू कतिपयको 25 लाख, 20 लाख, 10 लाख कति थिए हैन। आतङ्ककारी घोषणा गरेर शेरबहादुरजीले चाहिँ टाउकाको मूल्य तोक्नु भएको थियो। उता भारतले आतङ्ककारी घोषणा गरेको थियो, तर प्रचण्ड बाबुरामहरूलाई संरक्षण गरेको थियो रले। कुन सिद्धान्त छ उहाँको हैन? प्रचण्डको कुन सिद्धान्त छ हैन? जस्तो घनश्याम भूषालको कुन सिद्धान्त छ? माधव नेपालको पार्टीमा हुनुहुन्छ, माधव नेपालको के छ सिद्धान्त, के छ विचार हैन? त्यसैले यो एनजिओका फन्डिङ भाष्यहरू ल्याएर जो सैद्धान्तिक उनीहरूले यो अहिले व्याख्या गरेर जस्तो ओली र विद्या भण्डारीको बीचमा सैद्धान्तिक भिन्नता छैन भन्ने खालको जो धारणा ल्याएका छन्, त्यो के हो भन्दा उनीहरूले बुझिसकेका छन् विद्या भण्डारी अब राजनीतिक केन्द्रमा आउने बित्तिकै हैन कम्युनिस्ट ब्यानरबाट उनीहरूले जुन रूपमा Indian intelligence agency, American intelligence agency र युरोपका विभिन्न देशका इन्टेलिजेन्स एजेन्सीहरूको एनजिओ र आइएनजिओ मार्फत नेपालमा काम गरिरहेका थिए, जस्तो नेपालको धर्म संस्कृतिका विरुद्ध काम गरेका थिए हैन, जस्तो नेपाल एकीकरण विरुद्ध हैन उनीहरूले चाहिँ के भन्दा त्यो किसिमको भाष्य निर्माण गरेर सैद्धान्तिकीकरण गर्ने चाहिँ कार्य गरेका थिए। ती सबै कुराहरू के हो भन्दाखेरि अन्त्य हो हैन। त्यसकारण पनि यसको सैद्धान्तिक धेरै भाष्य गर्नु जरुरी छैन हैन। त्यसैले यो ध्रुवीकरणको चरण हो अहिले। अब दक्षिण एसियाको राजनीतिमा के छ भन्दा भर्खरै तपाईहरुले केही समय पहिला विदेश सचिव स्तरीय एउटा बैठक भएको छ। बङ्गलादेशका विदेश सचिव, पाकिस्तानका विदेश सचिव र चीनका विदेश सचिव, यो हेर्नुहोस् है, यो विदेश सचिव स्तरीय बैठक त्यति बेला भएको छ जति बेला भारत पश्चिमी कित्तामा उभिएको छ, जति बेला भारत पश्चिमी कित्तामा उभिएको छ र यसलाई भारतले आफू विरुद्धको हैन दक्षिण एसियाली घेराबन्दीको रूपमा टिप्पणी गरेको छ। तपाईहरुलाई याद होला, शेख हसिना वाजेदलाई विस्थापित गरेर जो अहिले बङ्गलादेशमा सरकार बनेको छ त्यो डिप स्टेटले नै गरेको थियो, त्यो अमेरिकनहरूले नै गरेको थियो। तर यति बेला बुझ्नुहोस् है, यति बेला त्यो बङ्गलादेश पश्चिमासँग उभिन सकेन। अब उसले के बुझ्यो भने पश्चिमासँग जस्तो भारतसँगको टकरावमा हामी पश्चिमासँग उभियौँ भने त्यसले हामीलाई असुरक्षित बनाउँछ भन्ने कुरामा बङ्गलादेशीहरू पनि पुगे। यति छिटो यो सत्तापलट भएको त धेरै भएको छैन नि, किन भन्दा बङ्गलादेशको सत्तापलट भएको अमेरिकामा निर्वाचन हुनुभन्दा पहिला हो।
सिरियामा सत्तापलट निर्वाचन पछि भयो, ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पूर्व बशर अल असदको सत्ता विस्थापन, तर बङ्गलादेशको सत्ता विस्थापन अमेरिकाको निर्वाचनभन्दा पूर्व भएको थियो, हैन। अब त्यो सत्ता विस्थापनसँग डोनाल्ड लुलाई बङ्गलादेशको सत्ता पलटसँग कतिपयले जोड्ने पनि गरेका छन्, त्यो होला पनि, हैन। पर त्यो बङ्गलादेश पनि एक वर्ष पनि भएको छैन सत्ता पलट भएको, 6 महिना पनि भएको छैन, हैन। भनेपछि त्यो अमेरिकी कित्तामा रहेर अगाडि जान नसक्ने भयो। त्यसले गर्दा बङ्गलादेश र पाकिस्तान जो 1971मा भारतीय सहयोगमा पूर्वी पाकिस्तान विभाजन भएको थियो, आज ती दुईटा राष्ट्र भए पनि नीतिगत रूपमा उनीहरू एकै ठाउँ भए, हैन। यो अघिल्लो हप्ता जो विदेश सचिव स्तरीय बैठक र हस्ताक्षर भयो, चिनिया विदेश सचिव, बङ्गलादेशका विदेश सचिव र पाकिस्तानका विदेश सचिव बीच, त्यो यो हेर्नुहोस् है, विदेश सचिव सरकारी तहबाट भएको छ यो, हैन। यो राजनीतिक तहबाट भन्दा पनि सरकारी, किनभने सचिव स्तरीय हस्ताक्षर भनेको त्यो स्थायी सत्ता हो, हैन। त्यो स्थायी सत्ता हो, अस्थायी सत्ता होइन। त्यो भोलिका दिनमा कसैले पनि काट्न सक्दैन। तपाईँहरूले यसलाई यो विदेश मन्त्री स्तरीय पनि होइन, जस्तो तपाईँको बिआरआईको हुँदा चिनिया विदेश मन्त्री, पाकिस्तानी विदेश मन्त्री र अफगानिस्तानका विदेश मन्त्री बिचको भयो, हैन। अब कराचीदेखि काबुलसम्मको अब के भन्दा चाहिँ बाटोलाई लिएर, तर यो सम्झौता भनेको विदेश सचिव स्तरीय भएको छ, हैन। जस्तो इन्डिया झस्केको छ यो सम्झौतापछि भनेपछि अब युनिसलाई ल्यायो पश्चिमाले, तर पश्चिमासँग अब बङ्गलादेश उभिन नसक्ने भयो, किन त्यहाँको सेनाले आपत्ति जनाइसक्यो। बङ्गलादेशको सेना फेरि स्ट्रङ छ, त्यो यहाँको नेपालको सेना जस्तो होइन, हैन, एकदम स्ट्रङ छ। त्यो राष्ट्रको प्रश्नमा अत्यन्त स्ट्रङ छ, जसले यो शेख हसिना वाजेदको बाउला त सफाइ नै गरिदिएको शेख मुजिबुर रहमानलाई, किनभने इन्दिरा गान्धीको योजना रहेछ पहिला पूर्वी पाकिस्तान विभाजन गर्ने र बङ्गाली भाषाको आधारमा विभाजन गर्ने, त्यसपछि उनको के भन्दा इन्डियामा मिलाउने, त्यो कुरामा शेख मुजिबुर रहमान प्रयोग हुने कुरा थाहा पाइसकेपछि बङ्गलादेशी सेनाले सिद्ध्याइथ्यो, होइन। यो शेख हसिना वाजेद त अहिले बाहिर रहेको भएर के भन्दा सुरक्षित रहेको, त्यसैले अहिले उनीहरूले शेख मुजिबुर रहमानलाई जो त्यहाँको राष्ट्रपिताको रूपमा घोषणा गरेका थिए, उनीहरूले त्यो कुरा पनि खारेज गरे। अनि खारेज गरे भनिसकेपछि पश्चिमा कित्तामा पाकिस्तान पनि रहन नसक्ने अवस्था, अहिले बङ्गलादेश पनि रहन नसक्ने अवस्था, होइन, मालदिप्स पनि रहन नसक्ने अवस्था, श्रीलङ्का पनि रहन नसक्ने अवस्थामा अब नेपाल पश्चिमा कित्तामा रहन सक्छ यो अवस्थामा, होइन, पश्चिमा कित्तामा रहन सक्दैन। त्यसैले विद्या भण्डारीलाई मियो किन तपाईँको चाहिँ बनाउनु खोज्यो भने त्यो पश्चिमा कित्ताबाट बाहिर ल्याउनका निमित्त, यो बुझिराख्नुहोस् है। अब कि नेतृत्व त यही देशको नेतृत्व चाहियो नि। उहाँ दुईपटक राष्ट्रपति हुनुभयो, दुईपटक राष्ट्रपति भइसकेपछि उहाँको त्यो भूमिका पनि रह्यो राष्ट्रिय राजनीतिमा। अब पार्टीमा पनि उहाँ लामो समयदेखि अब पार्टी राजनीतिबाटै आउनुभयो, 2037 सालदेखि उहाँ निरन्तर पार्टी राजनीतिमा क्रियाशील रहेर आउनुभएको छ, होइन। र उहाँको एउटा विरासत पनि रह्यो, मदन भण्डारीको विरासत पनि रह्यो, नेपाल एकीकरणको विरासत पनि रह्यो, कालु पाँडेको एउटा लिगेसीको सन्तति रहेको हुनाले उहाँको त्यो लिगेसी ऊ पनि रह्यो। तर नेतृत्व त यहीँकै के भन्दा खोज्ने हो, कताखेरि त्यो उपयुक्त पात्रको रूपमा विद्या भण्डारी देखिनु भयो, त्यही हो। त्यसकारण पश्चिमा कित्तामा रहेका कम्युनिस्ट खोल ओढेका, प्रगतिवादको खोल ओढेका, क्रान्तिको खोल ओढेका, जस्तो मोहन विक्रम जस्ताहरू अब यो वामपन्थी समीकरणका विरुद्ध नै उत्रन्छन्। किन भन्दा उनी जुनसुकै रूप र रङ्गको भए पनि पश्चिमासँगै जोडिएका हुन्, होइन। जस्तो किनभने मोहन विक्रमजी त रिमको संस्थापक सदस्य हो, होइन। यो पनि बुझिराख्नु होला, जो रिम गठन हुँदा संसारका 14वटा उग्रवादी कम्युनिस्ट पार्टीहरू, जो माओवाद मान्ने कम्युनिस्ट पार्टीहरू जो गठन रिममा आबद्ध थिए, त्यसको नेपालबाट संस्थापक सदस्य मसाल हो, होइन।
मसाल रिमको संस्थापक सदस्य हुँदा प्रचण्डको एकता केन्द्र 47को संविधानमा सहभागी थियो निर्मल लामा मार्फत। इतिहासलाई यसरी बुझ्न जरुरी छ। जस्तो नारायणमान बिजुक्छे जस्ता पनि यो वामपन्थी समीकरणका निमित्त यसका विरुद्धमा हुन सक्छन्। किन हुन सक्छन् भन्दा अब उनीहरूको यो धन्दा चल्दैन नि त, हैन? उनीहरूको यो धन्दा चल्दैन। बिजुक्छेले मुख खोलिसकेका छन्, हैन? अब उनीहरूका यी टुकुरे सुकुरे यो धन्दा चाहिँ उनीहरूको चल्दैन, हैन? त्यसले यो समीकरण इन्डो पश्चिमा क्याम्पबाट बाहिर, इन्डो पश्चिमा फ्रेमवर्कबाट बाहिरबाट गरिने वामपन्थी समीकरण हो। त्यसकारण प्रचण्डले विद्या भण्डारी र ओली बीच सैद्धान्तिक त्यति मतभिन्नता छैन भन्नुको कारण यो, उनको के सिद्धान्त छ, हैन? माओवाद बोकेका छन्, अगाडि बन्दुक बोकेका छन्, पछाडि बाइबल लिएर हिँडेका छन्, हैन? चर्चमा बसेका छन्, मन्दिरमा तपाईँको आक्रमण गरेका छन्, हैन? तपाईँको के भन्दा मस्जिदमा बसेर हिन्दू धर्मगुरु मारेका छन्, हैन? अनि पहिचानका नाममा कहाँ कहीँ इसाई पोसाक लगाएर हिँडेका छन्, कहीँ मुस्लिम पोसाक लगाएर हिँडेका छन्। जब नरेन्द्र मोदीको आदेश आउँदा उनी रुद्राक्ष होम गर्न पनि पुग्छन्, कहीँ भैँसी पूजा गर्न पनि पुग्छन्। अनि उनको के छ सैद्धान्तिक मान्यता? भैँसी पूजा गर्ने प्रचण्डको के हो सिद्धान्त, हैन? अब जस्तो हाम्रो वैदिक सनातन हिन्दू परम्परामा राक्षसले यमराजको वाहन पोज्छ। हुन त प्रचण्ड राक्षस नै हुन्, किनभने यत्र मान्छेको उनले रगत पिएका छन्, त्यसकारण उनले सायद त्यसैले होला यमराजको वाहन भैँसीको पूजा गरेको। उनको के छ सिद्धान्त? घनश्याम भूषालको के छ सिद्धान्त? रोजा लक्जमबर्गमा फाउन्डेसनमा काम गर्ने, जो जर्मनीहरूको फन्डिङ छ, हैन? अब जर्मन इन्टेलिजेन्स एजेन्सी एफएस हो, एफएससँग रोजा लक्जमबर्ग फाउन्डेसन जोडिया छ, एफएस सिआईसँग चाहिँ कनेक्सन छ। अनि के सिद्धान्त छ घनश्याम भूषालको? यहाँको जर्ज सोरोस र ओमिदियारका मिडियाहरूले, अर्थात् यहाँका यस प्रकारका प्रायोजित सञ्चार मिडियाहरूले बोकिदिएर तिनले बुद्धिजीवी भन्दैमा बुद्धिजीवी भइन्छ, हैन? त्यो युग थियो, एउटा युग थियो, त्यो भ्रम दिने युग, त्यो युग सकिएको छ, हैन? अब नयाँ युग प्रारम्भ भएको छ। र सङ्कट दरबारीहरूको पनि यही हो। जे सङ्कट प्रचण्डहरूको छ, जुन सङ्कट ओलीहरूको छ, अब जुन सङ्कट घनश्याम भूषालहरूको छ, दरबारीहरूको ठ्याक्कै त्यही सङ्कट छ। जस्तो शीतयुद्धकालमा उनीहरू अब चीन र अमेरिका बीच अन्तर्विरोध थिएन र त्यो सहज रूपमा उनीहरूले एउटा राष्ट्रवादको फ्रेमवर्कभित्र गएका थिए। अब अहिले त ध्रुवीकरण भयो, संसार ध्रुवीकरण हुँदा अब जो पश्चिमा कित्ताबाट उनीहरूले चिनिया ध्रुवलाई हेर्न र त्यसमा आफू एडजस्ट हुन जो नक्कली राष्ट्रवादको बयानमा खोजेका छन्, अब अहिलेको युगमा त्यो सम्भव छैन। त्यसैले दरबारीहरूको ठ्याक्कै सङ्कट पनि यही हो, हैन? यही सङ्कट हो। जस्तो यो अहिलेको इरान र इजरायल युद्धले त एक खालका कथित राजावादी भन्नेहरूको त राम्रो मुकुन्डो चाहिँ उत्रिएको छ। उनीहरूले त अब कहाँसम्म तुलना गर्न पुग्यो भने कहाँको दरबार हत्याकाण्ड सिआई रको अब मिसनमा त्यो मन्थली रिभ्यूले नै लेखाएको छ 2002मा अमेरिकाको सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स मार्फत हत्या गरिएको छ। कहाँको अमेरिका र इन्डो अमेरिकन क्याम्पको शिकार भएको नेपालको शाह राजतन्त्र कहाँको अमेरिकी दलाल भइसकेपछि इरानका जनताले लखेटेको रेजा शाह पल्लवी, उनीहरूले यो दुईटा राजतन्त्र विस्थापनलाई एउटै कोणबाट व्याख्या गर्न तपाईँको झन् अहिले आइपुगेका छन्, जो कि ठ्याक्कै विपरीत हो, है। सैद्धान्तिक रूपमा त कहीँ पनि मेल खाँदैन। र अहिलेको प्रचण्ड अथवा प्रचण्ड प्रवृत्ति, प्रचण्ड एउटा व्यक्ति हो, प्रचण्ड प्रवृत्ति भनौँ, त्यो प्रवृत्ति अरूमा पनि हुन सक्छ। त्यो प्रवृत्तिको सङ्कट हो यो, हैन। अब किनभने कित्ता त क्लियर गर्नु पर्यो। त्यसैले उनीहरू विद्या भण्डारीको राजनीति पुनरागमनप्रति उनीहरूले ठाडो रूपमा प्रस्तुत हुन नसके पनि उनीहरूले यो सैद्धान्तिक भाष्य गर्ने कोसिस गरेका छन् र जर्ज सोरोस वादी मिडियाहरूले यस खालको फेरि नयाँ भाष्य निर्माण गरेर यसलाई विवादमा ल्याउन खोजेका छन्, जसको कुनै पनि औचित्य छैन। त्यसले अहिले के हो भन्दाखेरि नेपालको सन्दर्भमा इन्डो पश्चिमा साम्राज्यवादका विरुद्धमा उभिने या उनीहरूको किताबमा उभिने, दुईटा मात्रै हो, बीचको भाष्यको कुनै पनि औचित्य छैन। जस्तो मैले अघि नै भने, जस्तो इरानको पक्षमा उत्तर कोरिया, चीन, रुस जस्ता, जस्तो बोलिभिया होइन जस्ता राष्ट्रहरू किन उभिए त भन्दा त्यो साम्राज्यवाद विरुद्ध लडेको छ। त्यो सैद्धान्तिक रूपमा के भन्दा ऊ सिया मुस्लिम राष्ट्र हो, चीन उत्तर कोरिया एउटा कम्युनिस्ट राष्ट्र हो होइन, जस्तो रुस फोर्थ पोलिटिकल थ्योरी अपनाएको एउटा अर्थोडक्स राष्ट्र हो। तर उनीहरूले त्यसलाई समर्थन गर्नुको कारण के हो भन्दा ऊ एउटा साम्राज्यवाद विरोधी क्याम्पमा छ। त्यसैले अहिले नेपालको नेतृत्व ध्रुवीकरण के भन्दा इन्डो पश्चिमा क्याम्पभन्दा, इन्डो पश्चिमा तपाईँको सञ्जालभन्दा बाहिरबाटको के भन्दा कम्युनिस्ट जनमतको ध्रुवीकरण अर्थात् कम्युनिस्ट पार्टीको ध्रुवीकरण, त्यसको निमित्त हो विद्या भण्डारीलाई मियो बनाइएको। त्यसो भएको हुनाले जस्तो विद्या भण्डारी विरुद्ध यो खालको सैद्धान्तिक भाष्य गर्न घनश्याम भूषाल र प्रचण्डहरू आइपुगे, तर दरबार वरिपरिको जो यो मण्डली पङ्क्ति छ, यो मण्डली पङ्क्ति पनि यसको विरुद्ध छ। किन भन्दा यो मण्डली पङ्क्ति फेरि त्यो भाष्य गर्ने जो इरानको राजा रेजा शाह पल्लवी र नेपालको राजतन्त्रको विस्थापनलाई समानान्तर रूपमा व्याख्या गर्ने यो जो मण्डली पङ्क्ति छ, यो मण्डली पङ्क्ति जो आरएसएससँग जोडिएको छ, यो पनि यो एकीकरणको विरुद्धमा छ, यो बुझिराख्नु होला। र यसको नसो एउटै छ, जस्तो प्रचण्डको नसो अथवा घनश्याम मार्काहरूको नसो अर्थात् यो दरबारका कमल थापा अर्थात् राजेन्द्र लिङ्गदेनहरूको नसो अर्थात् ओलीहरूको नसो भनेको के भन्दा एउटै हो। यिनी देख्दा चाहिँ फरक जस्ता देखिन्छन्, कोही गणतन्त्रवादी, कोही राजतन्त्रवादी, कोही नवीन समझदारी, कोही बेबी किङवादी देखिन्छन्, तर यिनीहरूको मूल सेन्टर चाहिँ एउटै हो। यिनीहरू पनि यो समीकरणको विद्या भण्डारीको राजनीतिक पुनरागमनको विरुद्धमा छन्, यो कुरा बुझिराख्नु होला। त्यसले त्यो आक्रोश यिनका केही तल्लो स्तरका अनुचरहरूबाट तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। तर यो विद्या भण्डारीको राजनीतिक पुनरागमन या आगमनको कुरा मात्रै होइन। मैले योभन्दा अगाडि पनि भिडियो मार्फत मैले चाहिँ के भन्दा यो विषयवस्तु उठाएको छु। यो ओली र विद्या भण्डारी बीचको लडाइँ होइन, यो हिजोको माधव नेपाल र ओली बीचको लडाइँ जस्तो पनि होइन, झलनाथ र ओली बीचको लडाइँ जस्तो पनि होइन, होइन। यो एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। इन्डो पश्चिमा केन्द्रभन्दा बाहिरबाट वामपन्थी समीकरण निर्माण गर्ने लडाइँ हो, होइन। त्यसकारण यो लडाइँ व्यक्तिगत लडाइँ होइन, यो भूराजनीतिक टकरावसँग जोडिएको लडाइँ हो, होइन। त्यसले विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई पनि कसैले रोक्न सक्दैन र वामपन्थी समीकरणलाई पनि कसैले रोक्न सक्दैन। त्यो के हो भन्दा त्यो ओली, प्रचण्ड, माधव नेपाल जस्ता व्यक्तिहरूलाई होइन एउटा सम्मानित रूपमा राखेर हुने नयाँ ध्रुवीकरण हो। किनभने उनीहरू मार्फत गरेको एकता या ध्रुवीकरण त टिकेन नि त हिजो, त्यसको समीक्षा गरेर हुने ध्रुवीकरण हो। त्यसकारण यो कुरो प्रचण्ड या घनश्याम भूषाल मार्काहरूले बुझेका छन्। त्यसकारण उनीहरूले यो टिप्पणी यस किसिमले उनीहरूले यसलाई सैद्धान्तिक भाष्य गर्न खोजेको कुरालाई बुझ्नुपर्छ। र उनीहरूको कुनै पनि सिद्धान्त छैन। मैले अघि नै भने 47को संविधानमा पनि उनी सहभागी भएकै हुन्, होइन। यो के भन्दा धेरै ठुला र यो धेरैलाई थाहा छैन, किनभने त्यति बेला निर्मल लामा कसरी सहभागी भए, निर्मल लामाको पार्टी कुन थियो, यो विषयमा धेरैलाई ज्ञान नहुन सक्छ, होइन। त्यसैले प्रचण्डको एकता केन्द्र थियो, एकता केन्द्रको महामन्त्री उनी थिए, उनको तर्फबाट संयुक्त जनमोर्चा नेपाल 48मा चुनाव लडेको थियो र त्यसको तर्फबाट निर्मल लामा 47को संविधानमा सहभागी थिए। त्यसैले उनको कुनै सिद्धान्त, कुनै विचार, कुनै दृष्टिकोण चाहिँ छैन, होइन। त्यसले अब रोजा लक्जमबर्ग फाउन्डेसनमा काम गरेको घनश्यामको त के विचार छ, होइन, त्यो विचारको के कुरा। त्यसैले यो जोड र कोणबाट आम वामपन्थी प्रगतिशील र जनतान्त्रिक पङ्क्तिले बुझ्न जरुरी छ। धन्यवाद।